तेरिका साइली रिमै मलाई पल्ला रे साइलीले, पल्ला रे साइलीले, खतरीका साइली रिमै सत्तरीका साइली रिमै म त ढाले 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 ढाले, म त ढाले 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 ढाले।
ए, अर्कै रहेछ।
र यसमा एउटा मैले कुरा जोड्न चाहेँ, के अरे अडियो राम्रो थियो, सङ्गीत राम्रो थियो, लिरिक्स राम्रो थियो, गायकी राम्रो थियो होइन। तर भिडियो बनाउँदाखेरि भिजुअल्ली हामीले चाहिँ युट्युबमा हामीले रिलिज गऱ्यो भने कति अब अडियो भिडियो लिरिक्स त सबैको राम्रो हुन्छ होला होइन, आफूले चाहिँ आफ्नो आफ्नो छोरा आफ्नो बच्चा बच्ची जसले पनि राम्रो भन्छ नि होइन, अभियसली हुन्छ नि। तर त्यो चिजलाई बेच्नै पर्ने कि एउटा चाहिँ भिडियो खेलेपछि उहाँले भन्नुभएको थियो कि सबै चिजले मापन गर्छ भने जस्तै भिजुअल्ली चाहिँ हामीले काम गरेपछि भिडियो आउट भयो, रिलिज भयो। सबभन्दा भिडियोमा चाहिँ भिडियोको टिमबाट भिडियोलाई दर्शक श्रोतामा चाहिँ पुऱ्याउनुमा चाहिँ सबभन्दा ठुलो हात चाहिँ अडियोको टिम पछि चाहिँ जुनाको छ है। यसमा चाहिँ एकदमै हामीले एप्रिसिएट गर्नुपर्छ। जुनाले रात दिन रिल्सहरू बनाएर होइन, दिनमा 10वटा बनाउँथ्यो होला, बरु मलाई खै त पछि हजुरको भन्थ्यो, सोध्थ्यो होला होइन। मेरो हात चाहिँ 30% छ भने 70% चाहिँ उसकै छ होइन। सो जुनालाई एकदम thank you. यो गीतलाई चाहिँ हामीले यो सुन्यौँ, हामीले गीत सुन्यौँ, कहिले सुन्यौँ त तपाईँहरूले सुन्नुभयो जब रिलिज भएको 2 महिनापछि सुन्नुभयो होला क्या। तर डे वानदेखि रिलिज भएको डे वानदेखि त हामी दौडिरहेको थियौँ नि त, यो गीतलाई कसरी राम्रो गर्ने, कसरी राम्रो गर्ने, कहाँ गएर बेच्ने होला गीतलाई, कसरी हामीले चाहिँ क्याची गर्ने होला, कुन स्टेप चल्छ होला, कुन लाइन चाहिँ चल्छ होला भनेर चाहिँ जुनाले रात दिन गएर बसेर बनाउँथ्यो रिल्स होइन। अनि कहीँ कहीँ मेरो हातमै होला होइन, मैले पनि बनाएँ रिल्सहरू ताकि सम्पूर्ण ठाउँमा चाहिँ दर्शकहरूलाई पुऱ्याइदिउँ भनेर। र त्यसरी नै हामीले चाहिँ एकले अर्कालाई सपोर्ट गर्दै चाहिँ हामीले अब अडियो थियो राम्रो, भिडियो राम्रो थियो, अब त्यसलाई बेच्ने कसरी त, सेल गर्नु पऱ्यो। सो त्यो बेच्दाखेरि चाहिँ सबैको कानसम्म पुग्यो र सबै सम्पूर्ण तराईदेखि पहाड हिमालसम्म चाहिँ सम्पूर्ण नेपालीवासीहरू र विदेशीले पनि एकदमै यसमा बनाइदिनु भएको छ भिडियो होइन, रिल्स बनाइदिनु भएको छ। सो सम्पूर्णलाई thank you.